Hello guys, welcome to my YouTube channel. नमस्ते सबैजनालाई अनि गुड मर्निङ। अहिले चाहिँ बिहानको 7 बजेको छ। हामी चाहिँ आज के के काम गर्छौँ त भनेर तपाईहरुलाई देखाउन गइरहेको छौँ। सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। हामी सबैले खाजा खाइसक्यौँ, अब आफ्नो आफ्नो काममा लाग्नेछौँ। आमै र डिप्सन चाहिँ घाँस काट्न जाने रे, म चाहिँ आलु गोड्ने, खाना बनाउने मेरो काम हो। हामी चाहिँ दिउँसो के के गर्छौँ भनेर तपाईँहरूलाई देखाउने छौँ। ल हाई गरिदेऊ, सबैजनाले हाई गरिदेऊ। ल आमै र डिप्सन चाहिँ घाँस काट्नु हिँडे, म नि अब आलु गोड्न जाने हो एकछिनमा। निन्जा नि गयो, निन्जा जान्छ र बाई बाई। घाँस काट्नु हिँडिसके बजे नाति। मैले खाना पकाइसकेँ। हाम्रो आज सिमीको गेडा तरकारी, गाउँघरको खाना यस्तै हो। खाना पकाइसकेँ, अब एकछिन आलु गोड्न जानुपर्छ। अनि आमैहरू आएपछि बल्ल खाना खाने हामीले। मैले चाहिँ खाना पकाइसकेँ, अब म चाहिँ आलु गोड्न जाँदैछु। हामी चाहिँ ल हिँड्न जाऊँ। म, सोफी, भावेश, let's go. आलु खन्नु गयौँ हामी आज। आलु खनेर माथिबाट आउँदा चाहिँ दाउरा लिएर आउने हामीले चाहिँ, त्यही भएर डोको लगेर जानु लागेको। डोको लगेर गयो भने आउँदा चाहिँ दाउरा लिएर आउने हो। बजाइ माथि हुनुहुन्छ, बजै डिङ्गा छोड्न जानु लागेको रे। बजै चाहिँ ऊ माथि छन्। आऊ भेट्छन्। थाकिसक्यो के? थाकिन्छ भन्छ यसलाई। मकै त उम्देखा त, मकै देखाइ त, सानो सानो उम्देखा मकै चाहिँ। यो चाहिँ हाम्रो गाउँ हो। गोत हिजो सयाको यो र यो ऊ उटाको छ, उटाको उटा पर, उटाबाट यता गोर्याएको, कामनाबाट यता गोर्याएको उटा छ। बजै बजै हेलो गरिदेऊ न, हेलो गरिदेऊ।
गरिदेऊ।
कहाँ जान्छ रे? या मैले भिडियो बनाउँदैछु, त्यही भएर हेलो गरिदेऊ भनेको। या हेरौँ के के छ यहाँ, के के छ? गाई ऊ घाँस खाँदैछ गाईले, गाईले घाँस खान्छ भने थाहा छ कि छैन सोफी? ल हिँड्जाम।
नानी बाछा छ।
ए यहाँ बाछा छ रे बजैले भनेको। यी यहाँ चाहिँ बाछा छ। आऊ यता, ऊ उतामा उता जान्छ, मान्न डरायो क्या मलाई।
डराएर
नडराइ कहाँ, म हो माया। चिनिनस्? गोरे गोरे ऊ अहिले त मानेको रे। अबि अबि
आछ खै
भिडियो
ए अहिले के देख्दो
हाम्रो बजै। गाई गुरु एउटा रहेछ नि गुरु।
ए दुईटा हो, दुईटा भर रहेछ, एउटा गाई दुईटा भर, एउटा बाछा। जा हिँड, छे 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 छे। ऊ परबाट निकाल्नु पर्छ गाईलाई, पर त्यहाँबाट निकाल्नु पर्छ। छे छे छे। हाम्रो भैँसी चाहिँ त्यहीँ बसे हा। यो सुर्का अनि यो सुर्का, यो सुर्का अनि यो हिजो गोडेको। आज चाहिँ यो गोड्न बाँकी छ अनि यो त्यो माथिको परको लामो सुर्का बाँकी छ अझै गोड्न। म खेतमा आइसकेँ आलु गोड्नका लागि, आमैहरू नआउँदासम्म आलु गोड्ने हो एकछिन। बाबुहरूले चाहिँ आज दाउरा ओसार्छन्, हामीले चाहिँ यो खनेर सिद्धाउँछौँ, आलु खनेर सिद्धाउँछौँ। आमाहरू चाहिँ घाँस काट्नु गएछन्, अब एकछिनमा आउँछन् होला, सायद 1-2 घन्टापछि आउँछन्। म चाहिँ यहाँ खाना पकाइसकेर यहाँ एकछिन भयो भने आलु गोड्न आएको छु। अब आमाहरू आयो भने बल्ल खाना खान जाने हो, अनि त्यसपछि फेरि खाना खाएर फेरि आलु गोड्न आउने हो। आज चाहिँ आलु गोडेर सिद्धाउने हो, सानो छ यो सुर्का र अनि परको यो माथिको लामो पाता मात्रै छ। हिजो चाहिँ 3वटा सुर्का भ्याइयो, अनि आज आलु गोडी सकिन्छ। हेर्दै जानुहोला। आलु गोड्ने बेलामा चाहिँ टाउकोमा बाँधेर, मित्रोले बाँधेर गोड्नुपर्छ, किनभने लास्टै धुलो छ। अहिले चाहिँ खडेरी मच्चे अनि त्यही भएर लास्टै धुलो छ। दिनमा त झन् लास्टै बुइ बुइ छ अहिले कस्तो। यसरी बल्ल आलु गोड्ने हो। Let's go. लास्टै धुलो उठ्छ गरे, उताबाट बनाऊ न। माटो माटो थुकाउँछ। कोही त आलु नै उम्रे छैन, भर्खर कुगना उम्रिँदैछ। यसलाई यसरी रोपिदियो भने फेरि यहीबाट आलु पलाउँछ, आलु उम्रिन्छ यहीबाट साथीहरू। यहाँ नै यस्तो कुगना हा, कोही उम्रिँदैछ, कोही उम्रिसके हा। निन्जा माथिबाट आउँदैछ, म लुकेको छु।
देखे ए देखिसक्यो यसले। अबे कहाँ गएर आयो त्यो र? लुकेको त देखेको नि मेरो छान त, मलाई त देखेको नि। अबे कहाँबाट आयो? हँ, कहाँबाट आयो? खै त आमै, आमा खै, खै आमै र बाबु खै, खै दिप्सन छोरा आइस वनमा। अबै माथिबाट हेरेको थियो अनि ऊ आउँदै थियो अनि म लुगेको त झन् देखेको क्या। खै छोरा आइस आमैलाई, आमै र बाबुलाई छोरा आइस अहिले। हँ छोरा आइस र? फाइनल्ली आमै र बाबु चाहिँ घाँस काटेर आइसक्यो। उता हेर्न सक्नुहुन्छ। उफ, कहाँ पुग्यौ? आयो? कहाँ पुग्थ्यौ?
खै त
घाँसको नाम थाहा दिप्सन? आमै आइपुगे घाँस काटेर, आमै र बाबु। कहाँ पुग्थ्यौ आमै घाँस काट्नु?
नाकुरे
नाकुरे पुगेको अरे घाँस काट्नु। पाइथ्यौ घाँस?
पारेर पामा ल्याएको।
दुख्यो
भित्र लैजा भने किन र यहाँ फालेको
घाँस नपाएर पामा लिएर आएको रे हाम्रो आमाहरूले। निन्जाले त आमै र बाबुलाई फालेर आइसकेको थियो। अब यहाँ फेरि हाम्रो भैँसी यस्तो गरेर मन्टो तानी तानी हेर्छ यसले, मन्टो तानी तानी। गोरे यो चाहिँ ठुलो गोरे हो, यो चाहिँ ठुलो गोरे, यो चाहिँ सानो गोरे, हाम्रो सानो गोरे। आऊ सानो, हाम्रो सानो गोरे यो। अनि यो चाहिँ निन्जा,
यो तिमीलाई
हाम्रो गोठ हो यो। काले काले उ जान्छ कि र?
भित्र गोठ भित्र लैजाऊ नि त किन
ल यो दुईजनाको माया। सानो ल यो चाहिँ हाम्रो सानो गोरे। किन चम्किन्छ र? आइज क्या म आइज आइज।
सब बुगाइदिन्छु नि
आऊ हेर यसले रिस गरेर, यो निन्जाले फेरि रिस गरेर। आऊ सानो, आऊ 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 हेर्दै आऊ सानो आऊ। किन रिस गर्ने? समाउनु दिन्न, छुनु दिन्न। कस्तो लाग्यो त वन?
खै
कतिको डुल्थ्यौ त?
डुलिन
यता होइन, घाँस काटिस् तैँले नि।
अनि
ल अब खाना खान जाने अब हामी चाहिँ। ल हामीले अब एकखेप दाउरा लगेर जाने हो, अनि बल्ल खाना खाने हो। यति धेरै छ हाम्रो दाउरा चाहिँ, कहिले बोकिसक्ने हो। बोकिदिने मान्छे चाहियो चाहियो
पाइयो भन्ने मात्रै पाइयो।
चाहियो भन्दैमा कहाँ पाइयो अरे। सहयोग गर्न आइदिनु होला कृपया। ल हामी चाहिँ भारी हालेर हेऱ्यौँ बाबुको भारी बाङ्गिहाले खाएको अरे। थोरै थोरै भयो नि माथि आएको बेलामा लगाऊँ भनेर एकखेप दुईखेप गर्दै थोरै थोरै घटाउँदै गर्ने भनेर हो।
बाँकी के हो?
ल हामी चाहिँ यहाँ खाना खाएर सबैजनाले रेस्ट गरेर बसेछौँ होइन। बाजे कस्तो लाग्यो त गाउँ आइसकेपछि?
गाउँ आएर त रमाइलो भएको छ।
हो
ए शीतलो हावामा के अरे उसको फुलपानीको जरामा बसेका छौँ,
जुरमा बसेका छौँ,
जुरमाथि बसेका छौँ,
आनन्द आछ है।
आनन्द भएको छ।
आनन्द भएको छ हामीलाई नि गाउँ आएर। यहाँ घरभन्दा तल चाहिँ गाउँहरू छ। यो धारा परिन्छ है गाउँ। खासै राम्रोसँग देखिन्न, एक दिन गाउँको भ्लग बनाउने छु। बाजे बजै आमै सोफी निन्जा निन्जा अनि भावेश सबैले यहाँ खाना खाएर घाम तापेर बसेछन्। अब एकछिनमा फेरि आलु गोड्नु जाने हो हामी त, होइन? हामी चाहिँ यहाँ खाना खाएपछि जहिले नि यहीँ बस्छौँ।
टोलेको बाजु कहाँ डर लाग्ने सुहारे छोरी।
यो घाम ताप्ने जुर हो, घाम ताप्ने हाम्रो घाम ताप्ने ठाउँ हो।
के अरे मैले पाटीफाटी राख्नु हो गोरो थियो र
ओ र थियो अन्त।
बाजे बजैहरूको पछाडि गफ चल्दैछ, कुराकानी चल्दैछ।
त्यो पाखा
हामी चाहिँ एकछिन रेस्ट गरेर अब दिनभरि आलु गोड्छौँ।
छोरीको लोग्ने हो अरे त्यो टोलेको आमा।
टोलेको आमा हो।
ल हामी चाहिँ आलु खन्नु आइसक्यौँ। अघि नै आएर नि यति धेरै आलु खनिसकेका छौँ। आमै र मैले आलु खन्दैछौँ। अघि नै आएको आउनु त मैले चाहिँ भिडियो बनाउनु पाएको थिइनँ। बल्ल सोफीलाई बनाइदिए भनेर बल्ल बनाउँदैछु। फाइनल्ली गाइस आलु खनेर सिद्धिन लाग्यो हाम्रो। यस्तो धुलो उठ्छ, धुलै खाने धुलै लाउने। ल फाइनल्ली गाइस हामीले चाहिँ आलु गोडिसक्यौँ। आलु गोडेर भर्खर बसेका छौँ। भन न एक दुई शब्द कुरा।
भन्न पाएन।
हामीलाई चाहिँ भोक लाग्यो, बिहान खाना खाएको, त्यसपछि दिनभरि खन्ने हौँ। अब बल्ल गएर खाने हो। 5 बज्यो। खाना खाएर अनि एकछिन रेस्ट गरेर आएको, अनि त्यसपछि आलु खनिसक्यौँ। यत्रो यहाँबाट ऊ पर गोठसम्मको पाटा हो यो लामो पाटा, अनि यो तलको लास्टाको सुर्का यो भ्याइयौँ आज। अनि हिजो चाहिँ त्यो 3वटा सुर्का भ्याएको। कस्तो लाग्यो त आमै? मान्छेको अनुहार यो धुलोहरू। आयो भन न के एक दुई शब्द भन न भन। हामी चाहिँ यहाँ भोक लागेर बोल्नु नसक्ने भइसक्यौँ। अब गएर बल्ल खाजा खाने हो। अब के भनौँ, सनराइज होइन गाइज, यस्तै हो गाउँतिर। अब के गर्नु, धुलोमा खेल्नुपर्छ, ढुङ्गा मुढासँग लड्नुपर्छ। त्यसैले ओठ नि यस्तो भयो, मान्छे नि यस्तो भयो, धुलै धुलो छ। हाम्रो आमैलाई भोक लाग्यो अरे, बोल्ने सास नि आएन अरे। भोक लाग्यो आमै? आयो भाइ के म त ल भ्याइयो। अब गएर खाजा खाने हो। हाम्रो भ्लग भ्याइयो, हाम्रो भिडियो यति नै हो। आज दिनभरि आलु खनेको। बाबुहरूले चाहिँ दाउरा ओसारेर नि तल गएर नि खाजा खाएर बसेछन्।
हामी चाहिँ अब बल्ल भ्याइयो, अब गएर खाने हो। बाबुहरूको दाउरा ओसारेको चाहिँ मैले बनाउन पाइनँ किनकि म यता बिजी थिएँ। भोक लाग्यो आमै?
भोक लागेकोले खानिदिन्छ।
अब आफै गएर खाने हो नि। बाबुले तल चिया पकाएको अरे, आलु पकाएको अरे, अब गएर खाने हो। सनराइज हेर्नु गाइज। यी मान्छेको अनुहार चाहिँ कस्तो भयो, यता हेर न। यी ओठ निक्ल्यो हो। यी हात ओठ मान्छे सब यस्तो भाइ गाइजहरू। के गर्नु, यस्तै हो गाउँमा धुलो हुन्छ। हाम्रो आलु राम्रो आलु। ल हाम्रो भ्लग चाहिँ यति नै हो। सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, अनि सब्सक्राइब नगरिदिएकोले गरिदिनु होला, लाइक कमेन्ट सेयर। हाई गरिदियो आमै, बाई गरिदियो, अब बाई गरिदियो, बाई by.
Bye bye.